देख्न सक्नुहुन्छ कस्तो लभली भ्यू हो, my God, ओइ कस्तो दामी देखेको यार यहाँबाट त। के भनेर भाकल गरेर तिमीले आमा?
राम्रो होस्, अब बिसोक होस्, छिटो निको होस् भनेर।
छिटै निको भयो भने अनि म एउटा देवीलाई पाठी ल्याएर चढाउँछु भनेर भने हो। फेरि मम्मीलाई ह्याप्पी बर्थडे भन्दैन भयो।
Happy birthday mummy. मैले भिडियो पनि भनिराख्नुपर्छ मम्मी।
यहाँ चाहिँ अब यो पाठी पर्साउने कार्यक्रमहरू हुँदैछ गाइज है।
देवी खुसी हुँदै छन् ल परमेश्वर।
ल गयौँ है, गयौँ काठमाडौँ गयौँ फेरि, अब बस्नु त पर्ने थियो कि। दामी देखिरहेको छ, ओइ ओइ लभली देखिरहेको छ, हेर न हिमाल हाइट। नुमाको मम्मीलाई चाहिँ मैले यतै आउनु नि त आन्टी, हल्का सेलिब्रेट गरौँ हामी भनेर चाहिँ उनीहरूलाई सासु आमालाई बोलाइसकेको छौँ। Happy birthday to you, happy birthday to you.
आधी खानु न।
भयो, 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 भयो।
होइन, लाउनु पर्छ है मम्मी।
लाउनु हुँदैन। के को लाने?
तिमीले पहिला खानिदिनु पर्छ के?
अब छोरा भने नि तिमी हो, ज्वाइँ भने नि तिमी हो।
हो नि, छोरा भने नि तपाईँ।
Happy birthday. Hello and नमस्ते guys, it is me Salin Chhetri. I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन अनि बाबालाई छु। बिहानै उठेर मुखसुख धोएर हल्का चोखेर चाहिँ हामी अहिले जाँदैछौँ यहाँ नजिकैको हाम्रो देवी मन्दिरमा, यसो पूजाआजाको लागि। हिजो आइयो, छोरीको बर्थडे सेलिब्रेट गरियो। अब आज चाहिँ हामी यहाँ भाकल रहेछ। आमाले चाहिँ म एक्सिडेन्ट हुने बेलामा चाहिँ भाकल गर्नुभएको रहेछ। सो अब त्यो भाकल पुरा गर्नु पऱ्यो भनेर चाहिँ आज यसो मौका पनि मिल्यो, हामी पनि घरमा आएको दिन। अनि अस्तिदेखि नै अब भनिरहनु भएको थियो आमाले। त्यस पछाडि अब हामी नै आउन पाएको थिएन। अनि छोरीको बर्थडेमा आउँदाखेरि चाहिँ भाकल पुरा गरौँला भन्ने सोचेको थियौँ। अब हुन त अब आमाले गरेको भाकल हो, आमाहरू मात्र आए पनि हुन्थ्यो, तर पनि अब सबैजना भएको बेलामा आफू पनि आउन भन्ने कुरा हो। ठिक छ होइन आमा? हाम्रो आमाले ट्याक्कै यहीँ बोकिरहन्। बुबा र दाइ जानु भइसक्यो, पाठी भाकल यताउति लिएर जानु भइसक्यो। यहाँ यस्तो लभली देखिरहेको छ है, देख्न सक्नुहुन्छ कस्तो लभली भ्यू हो, my God, ओइ कस्तो दामी देखेको यार यहाँबाट त। बिहान बिहानै कस्तो लभली भ्यू हेर्नु न, हाम्रो गाउँबाट स्वर्ग जानै पर्दैन भने हाम्रो गाउँबाट देखिन्छ। मकै सकै छोडाउने काम भइरहेको हाम्रो छिमेकी आन्टीहरूको। अब यहाँ तल गएर पाठी पूजा गर्नु पऱ्यो। हाम्रो आमाले भाकल गरेर रहेछ। अब अस्ति एक्सिडेन्ट हुँदाखेरि अब छोरालाई केही नहोस् भनेर कि के हो आमा कुरा?
हो नि।
के भनेर भाकल गरेर तिमीले आमा?
राम्रो होस्, अब बिसोक होस्, छिटो निको होस् भनेर।
छिटै निको भयो भने अनि म एउटा देवीलाई पाठी ल्याएर चढाउँछु भनेर भने हो।
हो।
अब त्यही हो गाउँघरतिरको नियम।
अनि छिट्टै राम्रो छ नि त हाम्रो यो शक्तिशाली काली देवी हाम्रो एकदम।
त्यही भएर चाहिँ हामीले यहाँ पूजाआजा गर्नुपर्ने हुन्छ।
बन्दैछ त यहाँ, ऊ ढुङ्गा ल्याएर झारेको छ।
ए, मन्दिर बनाउनु लाग्यो?
यहाँ अब।
अनि हाम्रो नुमा यता हुनुहुन्छ। नुमा, गुड मर्निङ। कस्तो लाग्यो हेर न, कस्तो दामी नजारा छ हेर त त्यहाँ। बिचरालाई चिसो लागेछ, घाँटी दुख्यो भन्दै थियो नुमा। अनि हाम्रो अब पूजा गर्नुपर्ने चाहिँ यता होइन है आमा, पूजा गर्नुपर्ने त उता होइन?
हो, यहाँ पहिला यहाँ उ गर्नु।
यहाँको चाहिँ ठुलो होला, त्यहाँको चाहिँ अलिक सानो। यहाँ चाहिँ भाकल दिनु मिल्दैन है आमा, यहाँ चाहिँ भाकल दिनु मिल्दैन, यहाँ चाहिँ पूजा मात्रै हो। अनि त्यहाँ अगाडि चाहिँ, यहीँनिर अगाडि चाहिँ भाकल दिनुपर्छ। हिमालहरू पनि देखिरहेको जस्तो यार। अझ आज अलिकति उज्यालो दिन रहेछ, नत्र यस्तो दामी देखिन्थ्यो, यस्तो दामी देखिन्थ्यो कि वाउ यस हुन्थ्यो। ल ठिक छ, आमाले भाकल गर्नुभएको रहेछ। अब यो पूजा आज सकाएर अनि फेरि काठमाडौँ जानुपर्ने छ, किनकि हाम्रो नुमाको मम्मीको आज बर्थडे। हिजो छोरीको बर्थडे, आज नुमाको आमाको बर्थडे, भोलि फेरि सलिन डोनाको बर्थडे, सलिन डोना। यस, भोलि मेरो बर्थडे पनि छ। बर्थडे सेलिब्रेट हुन्छ कि हुँदैन चाहिँ थाहा छैन, तर बर्थडे चाहिँ हो है फेरि मेरो भोलि फिक्स हो। एकचोटि मम्मीलाई ह्याप्पी बर्थडे भन्दैन भयो।
Happy birthday mummy. मैले भिडियो पनि भनिराख्नुपर्छ मम्मी।
औ। फेरि यहाँ बुवाको अगाडि यस्तो अँगालोहरू बजाइरहने ल्यायो होला नि फेरि। ल, हाम्रो नुमाको मम्मीलाई पनि ह्याप्पी बर्थडे।
ए माया अब धेरै नसताउ हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जानी भए जाऊ, ए माया अब धेरै नसताउ हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। कपाल उडाइ फर्किन हेर मलाई। अरे बगाइ लान्छु डोलीमा चढाई। फुलेको फुल लिएर जान्छ मन मेरो जान्दैन, दिएको चिनो तर इसारा यो त म जान्दैन। फुलेको फुल लिएर जान्छ मन मेरो जान्दैन, दिएको चिनो तर इसारा यो त म जान्दैन। अब फुरफुरी गर्ने बानी मलाई यो चम्मै लाग्यो नि हो, तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन जान्न। अब जानी भए जाऊ, ए माया अब धेरै नसताउ हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ।
सो यस गाइज, हामीले यहाँ तल्लो देवीथानमा चाहिँ पूजा गरिसक्यौँ। यहाँनिर चाहिँ हामीले सबैभन्दा सुरुमा पूजा गर्नुपर्छ, किनकि यो देवीलाई चाहिँ भाकल हुँदैन। त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले सिन्दुर, अक्षता, धुपले चाहिँ हामीले यहाँ पूजा गरिसक्यौँ। आमा, यो देवीको नाम?
काली देवी।
यो काली देवी, माथिको चाहिँ देवी?
माथिको यो माथिल्लो चाहिँ खै मैले बुवाले भन्नुहुन्छ अहिले।
त्यही त, यो काली देवी, भूमि देवी। ए अँ त्यही त, ए यो देवी चाहिँ भूमि देवी अनि माथिको चाहिँ काली देवी। काली देवीहरूलाई चाहिँ भोग चढाउन पाइयो, तलकोलाई चाहिँ भोग चढाउन पाइएन। त्यही भएर अब यहाँतिर पूजाआजा गर्दाखेरि चाहिँ हामीले पनि भोगहरू चढाइयो भने केही भाकल साकल भयो भने चाहिँ यतापट्टि नै पूजा हुन्छ। हाम्रो मात्र नभएर हाम्रो यहाँ छिमेकी दाजुभाइहरूको घर, हाम्रो यता यहाँ देख्न सक्नुहुन्छ, यहाँ घरतिरको हाम्रो केही पूजाआजा भयो भने पनि यतै हुन्छ।
एकछिन तल है यो चाहिँ काली
बेला मौकामा जात्रा सात्रा पनि लाग्छ। अस्ति भर्खर जात्रा लाग्यो, हामी आउन पाइएन। अस्ति मङ्सिर पूर्णिमा जात्रा लगाएर यहीँ रमाइलो भयो जस्तो छ, हामी चाहिँ आउन पाइएन। त्यति बेला हामी उता काठमाडौँमा थियौँ, भन्दा पनि त्यति बेला नुमा जाने बेला थियो, त्यही भएर आउन नपाएको हो खासमा। ल ठिक छ गाइज, अब चाहिँ यहाँ पनि पूजाआजा गरेर ठ्याक्क अब के गर्नु, अब परम्परा अनुसार यस्तै छ। अब ठ्याक्क अब यो चढाउनु पर्ने हुन्छ, भोग चढाउनु पर्ने हुन्छ। बिचरा पाठीलाई अब के गर्नु, अब हामीले मात्रै होइन, परम्परादेखि नै चलिआएको नियमहरू हो। अब भाकल साकल गरेपछि पुरा गर्नुपर्छ। भाकल गर्ने भनेकै बाख्रा बस्तु हो, के गर्नु त अब। ठिक छ, ल पूजा आज हुँदैछ।
कुमारी जननी ए हो, कुमारी जननी देवी अमन्त्र भैरव हे जननी। कुमारी जननी ए हो, कुमारी जननी देवी तत मत तन मन तन खायो हे कुमारी। अब समुद्र पारी जाउँ, यी समुद्र पारी।
यहाँ चाहिँ अब यो पाठी पर्साउने कार्यक्रमहरू हुँदैछ गाइज है। अब के गर्नु, मस्त पाठी पर्साउनको लागि यहाँ यस्तो गर्नुपर्छ। देवी देवतालाई खुसी बनाउनको लागि अब पोल्नु त पोल्ला बिचरालाई, के गर्नु, गाह्रो छ। ट्याक्कै यति भएर पर्से पछाडि चाहिँ हाम्रो देवी देवताहरू खुसी हुन्छन् भन्ने कुरा हो। अब परम्परादेखि नै चलिआएको नियम, के गर्नु त अब, हामीले मात्र होइन सबैजनाले प्राय गर्नु नै हुन्छ पूजाआजा होइन। त्यही भएको कारणले गर्दा अब यसमा अब नौलो कुरा भएन जस्तो लाग्छ मलाई चाहिँ। अब कति मान्छेले भन्नुहुन्छ फेरि के भन्छ यस्तो बाख्रा बस्तुहरू काटमार गरेर कहाँबाट भाकल हुन्छ यताउति भनेर। अब बाउ बाजेदेखि पहिलादेखि नै चलिआएको नियम अब गर्नै पर्यो। हामीले मात्र होइन, सब प्रायःले गर्नु नै हुन्छ।
जस 80% मान्छेले गर्नु नै हुन्छ होला होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
ए सबैजनाले हो नि।
अब यहाँ ट्याक्क लगाएर चाहिँ पूजा हुने काम हुँदैछ कि। अब यो ट्याक्क पर्सेपछि चाहिँ हाम्रो देवी देवता खुसी हुन्छन्, अनि त्यस पछाडि चाहिँ पूजा गर्नलाई एकदम पर्फेक्ट भयो भन्ने कुरा भएर चाहिँ पानी सानी हालेर देवी देवतालाई सम्झेर चाहिँ यहाँ कार्यक्रम हुँदैछ।
हजुर उहाँ पछि
हेलो नुमा त छन् यहाँ, हाम्रो छोरी स्कुल जान आउँदैछ। ए छोरी स्कुल जानु ल। आमा मामा होइन नि, म जमाना कस्तो पढ्दिनँ थाहै छैन।
कस्तो नपढ्ने देखि।
सोध न आमा मलाई, के सोधेको तिमी? डेन्जर पढाइमा त्यस्तो ट्यालेन्टेड मान्छे हो कि म त।
एक कक्षामा पनि फेल भएको होइन, 12 सर्लक्कै कटाएको।
देख्यौ?
कटाउन चाहिँ
त्यस पछाडि चाहिँ मैले 12 सर्लकै कटाएर चाहिँ मैले
पढ्छु पढ्छु भने हामीले नै अब यतै पढ भने अनि ऊ यहाँ नपढ्ने भनेर यहाँ नि नजिकै छैन नि,
सोध्यो नि, म पढ्छु 12 पछि पनि म पढ्छु भनेको। गाउँमा पढेर, गाउँमा छैन, 12सम्म मात्रै छ होइन।
होला त्यसको लागि
कि त ऊ त्यो पारी बनाएछ अहिले, ऊ त्यो बिल्डिङमा बनाएछ।
है छोरी।
अनि काठमाडौँ गएर पढ्छु भनेको कुरा मिलेन, अनि म नगएको क्या, छोडिदिएको पढाइ यत्तिकै। नुमा के सोच्छ मलाई यार, अनपढै सोच्छ कि क्या हो यार, त्यस्तो ट्यालेन्टेड मान्छे, यस्तो कस्तो पढ्ने मान्छे म यार, थेत तिमी त अति रहेछौ। बरु तिमी चाहिँ बरु फेल सेल भयो होला। ल गाइज, अब यहाँ पर्साउने कामहरू हुँदैछ, पर्सेको छैन।
खुरुखुरु अब देवी खुसी हुँदै छन्। ल परमेश्वर
टुटु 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 राम्रोसँगले खुसी साथले पर्सिदेऊ बुटुङ टुङ टुङ टुङ।
खुसी हुनु पनि धेरै
हाम्रो यहाँ देवी खुसी भएनन् जस्तो छ, पर्सिने त सुरसारै छैन नि।
पर्सिन्छन् किन नपर्सिनु, अहिले तल आउने बित्तिकै पर्सेको,
त्यही त अघि घरमा पनि पर्सेको, अनि त्यस पछाडि यहाँ तल्लोमा पनि पर्सेको, यहाँ चाहिँ पर्सिनु भएन।
घरमा पनि पर्सेको।
ल ल देवी खुसी हुनुहोस्, पर्सिनुहोस् मजाले तपाईँ, अनि पूजाआजा गरौँ भन्ने कुराहरू हो। चालचुलै छैन त अनि। ल पर्सिनुहुन्छ एकैछिनमा, अनि त्यस पछाडि पूजाआजा हुन्छ यता। हो ल
मुटु पनि हालिदेऊ,
पर्सियो पर्सियो। अब टाउको पर्स्यो भने अब दामी हुन्छ।
मुटु पनि हालिदेऊ, डुङ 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 पारेर पर्सिन् मजासँगले।
त्यस पछाडि चाहिँ खुसी भएको क्या भगवान् हाम्रो, यो भगवान् चाहिँ कालीदेवी चाहिँ हाम्रो खुसी भएर चाहिँ पर्सिनु भयो, उहाँले चाहिँ मन्जुर गर्नुभयो, हाम्रो भाकल स्वीकारलाई मन्जुर गर्नुभयो भन्ने हुन्छ।
भगवान् मुटुको पनि हाल छोरीमा अब
त्यही भएर चाहिँ अब टाउको पनि पर्सिनु पऱ्यो, जिउ पनि पर्सिनु पऱ्यो, जिउ पर्सिनु भयो, अब टाउको मात्र बाँकी, त्यस पछाडि पूजाआजा हुन्छ।
टाउको अलिअलि मुन्टो यसो मात्रै गरेर
अब यति गरेपछि पर्सेला भनेर पानी हाल्ने।
होइन, जिउ त पर्सिसक्यो बुटुङ टुङ टुङ।
भाकलको पूजा पनि सक्यो, पूजाहरू सकिएर खानासाना पनि खाइसक्यौँ। अब चाहिँ हामी काठमाडौँ निस्किन लाग्यो, किनकि काठमाडौँमा गएर चाहिँ नुमाको मम्मीलाई पनि भेट्नुपर्नेछ। आज चाहिँ नुमाको मम्मीको बर्थडे भनेर अघि नै भनिहालेँ। सो सबैजना रेडी भइसकेका छन्, माथि गएर बसिरहेछन्, हामी यता छौँ। ल है त गएको, ल बुबा राम्रोसँग बस्नु, अब फेरि आउँला अलि दिनमा, बस्नु त घरमा पर्ने थियो, अब काम छ। ल आमा गएको है, ल राम्रोसँग बस, गएको। अब
राम्रोसँग सेप्नु बसेका छौँ हामी।
घरमा त सेभै हुन्छ नि होइन, घरमा त अलिक सेभै भइहाल्छ नि। अब अन्तखेरि त आफ्नै घरमा आनन्दले बस्नलाई।
दुध भात खायो,
त्यही दुईटा भैँसी पाल्छु, दुई गिलास दुध खान्छु भनेर हाम्रो बाबामा यस्तै दुईटा भैँसी पालेर बसिरहेछन् दुःख गरेर। अब जाने हजुर
दुध र भात खायो,
मासु भात खायो झ्याप्प होइन, हट बाबु कुरा पनि ठिकै हो।
पराल र धानले हेल्यो, दुध र भात खायो भर्खर।
हट पराल पनि लट्सप नै छ यहाँ, पराल पनि। आमामा ल मौसम देख्न सक्नुहुन्छ, अघि बिहान चाहिँ कस्तो हुस्सु हुस्सु थियो, अहिले चाहिँ कस्तो क्लियर भइसकेको छ, लभली देखिरहेको छ, लभली। दाइ तलबाट आउँदैछ, त्यस पछाडि मस्त जानुपर्ने हुन्छ काठमाडौँ। अलिक छिटै जानुपर्ने, ढिला भयो। ल गाइज अब चाहिँ निस्किएको हामी, अलिकति छारो हुन्छ, सो मेरो साथी र म चाहिँ अलिकति अगाडि अगाडि नै जाँदै गरौँ भन्ने विचार हो। एकछिन बसेर आएको छारो छ। ल गयौँ है, गयौँ काठमाडौँ गयौँ। फेरि अब बस्नु त पर्ने थियो कि यता बर्थडे, अब मेरो पनि भोलि बर्थडे थियो, जे जस्तो भए पनि आमा बुवाको आशीर्वाद लिनुपर्छ भन्ने कुरा गरेको, अब जानै पर्ने भयो किनकि नुमाको मम्मीको बर्थडे छ। दाजु टाढै ल ल दाइ यार, अब जानै पऱ्यो, अब के गर्नु, उता हुनेवाला सासु आमालाई भेट्नु परेन अनि बर्थडेको दिनमा अब अघि नै जानुपर्ने, यति बेला हामी पुग्नुपर्ने। खासमा के भएको भने हाम्रो भाउजूको माइत यहाँबाट पिपल डाँडा हो नि त, चौतारा साइड। सो भाउजू, हाम्रो मगरे, भति, जेठो दाई सबै उता जानुभएको थियो। त्यही भएको कारणले गर्दा अलिकति ढिला भयो। ठिकै छ, ढिला भए पनि केही छैन। अब जाउँ, गएर उता सासु आमासँग पनि भेट्नुपर्ने छ, हाम्रो सासु आमाजीसँग है। अनि त्यही नै हो, अब भोलि आफ्नो बर्थडेमा चाहिँ यता नआउने भयो, उतै हुने भयो। यताउति सबै कुराहरू गुड हुँदैछ बिस्तारै बिस्तारै। अब के गर्नु, छारो हुन्छ गाइस, यस्तो छारो छ गाउँघरको बाटो त। त्यही भएको कारणले गर्दा सुरुमै बाइकमा हिँडेपछि एक थोपो छारो खानु पर्दैन। हिजो आउने बेलामा छारो खाएर तपाईँको यो घाँटी नै ट्याप ट्याप भइरहेछ। नुमा बिचरा बिरामी भएर बसिरहेछ, बिचरालाई ज्वरो आउला जस्तो भएर हौ मगरे। ए घाँटी दुखेर ज्वरो आउला जस्तो भयो भनेर रिङ्गट लाग्यो बसिरहेछ यो छारोले। बिचरालाई गाह्रो भएछ, हिजो छारै छारो भयो। ल त गाइज, अब गुड टु गो, आनन्दले हाम्रो यात्रा काठमाडौँ। आजकलको समयमा यस्तै भइरहेछ, आजको दिन जस्तोमा आयो, भोलिको दिन जस्तोमा गयो। के गर्नु, काम पर्छ, जताततै भ्याउनै पर्यो, त्यही त हो नि। फाइनल्ली गाइज, अहिले चाहिँ हामी आइपुग्न लागिसक्यो यता जर्सिङ पौवानेर। हिजोकै बाटोबाट चाहिँ हामी आएको। कस्तो चिसो भयो यार, त्यो टोपी ल्याउन बिर्सेछ एउटा, क्या चिसो भइरह। अनि यहाँ चाहिँ हामीले अब नुमा र भाउजूलाई वेट गरेर बसेको एकछिन, किनकि स्कुटरमा अलिकति टाइम लाग्छ भनेर। त्यही माथि भाउजू भर्खर भर्खरै लिएर हिँड्दै हुनुहुन्छ। अब चलाउनु थाला त धेरै भइसक्यो, तर पर्फेक्टली चलाउनुहुन्न क्या, अब अलिक फास्ट चलाउनुहुन्न, सुस्तारी हिँड्नुहुन्छ, त्यो कारणले गर्दा अलिक टाइम लाग्छ होला। अब यो पारीतिर नै आइपुगेको छैन जस्तो लाग्यो। हामी ऊ त्यो डाँडाबाट यहाँ आइसक्यौँ यार। ओइ, हाम्रो गाउँ चाहिँ यो डाँडा भइहाल्यो, मात्रै देखिने रहेछ। हेर्नु न, यहाँबाट हामी अहिले यहाँ आइसकेका छौँ। अनि हेर्नु न, हिमाल पनि कस्तो दामी देखिरहेछ। ओइ ओइ, लभली देखिरहेछ। हेर न हिमाल, हाइट कस्तो दामी देखिरहेछ। अब यहाँ एकैछिन वेट गर्छौँ। नुमालाई पनि सन्चो छैन, अघि नै पनि बजारमा मलाई कस्तो गाह्रो भयो भन्दै थियो। अब गाह्रो त मलाई पनि भइरहेछ, घाँटीहरू चाहिँ वाइल्ड दुखिरहेछ मेरो। अब उसलाई पनि गाह्रो भयो होला सायद, किनकि अब उसलाई अब आएको एक हप्ता भयो उता युकेबाट, उताको पानी छुट्टै, काठमाडौँको पानी छुट्टै, अनि हिजो गाउँमा चिसो भयो जाने बेलामा पनि, अनि अब पानीहरू मिलेन होला सायद, त्यही भएको कारणले गर्दा अलिकति बिरामी भएको छ। एकचोटि मेडिकलमा पनि देखाउनु पर्ने छ। वेट गर्दैछौँ है त गाइज, वेट गर्दैछौँ भाउजूहरू। अब एकैछिन टाइम लाग्छ स्कुटरमा, फेरि स्कुटर अलिकति उकालोमा कुद्दै कुद्दैन नि त बाइक जस्तो, त्यही भएर अलिक टाइम लाग्छ। हामी चारजना चाहिँ आइसक्यौँ। अब अलिकति माथि जर्सिङ पौवा छ, अलिकति रस रस छ, त्यही भएर बाइकमा आनन्दले यस्तरी आएको म त, यस्तरी जाडो भएर। भाउजूहरूलाई कुर्दा कुर्दा फाइनल्ली भाउजूहरू चाहिँ आएर अगाडि हिँडिसक्नुभयो। एकछिन अगाडि लगाइदिएको, फेरि अलिकति ढिला गर्ने भाउजूहरू, त्यही माथि स्कुटरै कुद्दैन, जम्मा 20-25 20-25 भन्दा कुद्दैन भन्छन् हाम्रो भाउजू। त्यही भएर तपाईँहरू जाँदै गर्नु भनेर उनीहरू जाँदैछन्। अब म गरेर मात्रै यहाँबाट एकैछिनमा पुगिहालिन्छ। उता गएर काम थियो यार, छिट्टै आइपुग्नु पर्ने थियो हामी, आज ढिला भयो। भाउजूहरू उता माइत जानाले गर्दा ओभर ढिला भयो। अब सासु आमालाई यसो भेट्नु पर्ने, हल्का यसो सानो सेलिब्रेसन गरौँ न, हुनेवाला सासु आमाको बर्थडे भन्ने प्लानिङ गरेको। के के हो के के हो यार, गाउँबाट कोसेली सोसेली पनि लिएर आएछ। सासु आमालाई चाहिँ भेट्न चाहिँ भेट्नै पर्छ। अहिले गएर चाहिँ हामी भेटेर कोसेलीहरू पनि पठाउनु छ, अनि त्यस पछाडि हल्का बर्थडे सेलिब्रेट पनि गरिदिनु पर्ने छ। ठिक छ, अरू त एकदम ठिक छ। अब चाहिँ आनन्दले यहाँबाट जान्छौँ। बाइकमा भिडियो बनाउनलाई चाहिँ अलिकति हावा आउने, अनि त्यो हावाको साउन्डले गर्दा भिडियो बनाउनै मन नलागेर चाहिँ आनन्दले चुपो लगाएर बाइकमा बसेर आएको हो क्या। अब एउटा माइकको व्यवस्था गर्नुपर्छ, अनि त्यस पछाडि चाहिँ गुड हुन्छ। ल है त गाइस, अब यहाँबाट हामी चल्दैछौँ, अब सिधै उतै रुमै पुगेपछि भेटौँला। सो यस गाइज, अहिले चाहिँ रात परिसक्यो। अनि म चाहिँ अलिक सानो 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 आवाजले बोलेको कारण चाहिँ के हो भने तपाईँहरूलाई मैले अघि नै भनिरहेको थिएँ कि आज नुमाको मम्मीको बर्थडे हो भनेर। सो यता आएर पनि हामी चाहिँ नुमाको मम्मीलाई चाहिँ भेट्न जानुपर्ने थियो। अनि के भयो भने चाहिँ प्लानिङ चाहिँ के हानिदिएको भने मैले अब भेट्न जानु परिहाल्छ जे गरे पनि। अब नुमालाई पनि अलिकति सन्चो भएन, अनि मम्मीलाई नै यता बोलाउनु त। हजुर आइहालेँ आइहालेँ, नुमाले बोलाउँदैछ तल। अनि नुमाको मम्मीलाई चाहिँ मैले यतै आउनु नि त आन्टी, हल्का सेलिब्रेट गरौँ हामी भनेर चाहिँ हुनेवाला सासु आमालाई बोलाइसकेका छौँ। अनि नुमाको मम्मी नै आइसक्नुभयो। अघि रुममा आउने बित्तिकै फोन चार्जमा छोडिदिएर तलतिर गएर के के सामानहरू चाहिने केकहरू सबै अर्डर गरेर केकहरू लिएर पनि आइसक्यौँ। यतापट्टि चाहिँ रुममा चाहिँ दाइ भाउजूलाई सबै खाना, मासु, तरकारी, अचार सबै बनाउन लगायौँ। अनि त्यस पछाडि म र मगर चाहिँ बाहिरको सामानहरू लिएर आयौँ। लगभग लगभग सबै रेडी भइसक्यो। अब तल अब हुनेवाला सासूको अगाडि भिडियो बनाउने कस्तो अप्ठ्यारो लाग्यो क्या, त्यही भएर म चाहिँ यता माथि आएर बनाएको। सो तपाईँहरू देख्न सक्नुहुन्छ अब नुमाको मम्मीको बर्थडे सेलिब्रेसन।
स्प्रे छ्याप्ने होइन मलाई फेरि है।
जम्मै मम्मीलाई हालिदिने त हो नि उसले।
ए सबै सबै सबै।
ऊ त्यो अर्को चिराइन्छ निलो निलो।
त्यो नबाल्नु, किन बाल्नु?
यता यता यसरी।
त्यहाँ हातमा सर्ने हात।
नुमा, तिमी खासमा उता गएर बस क्या, तिमी त्यहाँ गएर बस क्या नुमा।
अहिले अहिले आउनु।
गएर बस क्या।
Happy birthday to you.
Happy birthday to you. Happy birthday. Happy birthday to you.
Happy birthday.
के हो यस्तो?
फुक्नु फुक्नु।
ऊ चाहिँ खै त चक्कु?
चक्कु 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 उतै छ नि।
यो झिक्नु।
तपाईँ काट्नु न, के के झिकाउने?
म छँदैछु नि होइन झिक्ने त।
नुमाले थर्काइदिए हेर मम्मीले।
मजाले काट्नु न मम्मी।
धेरै मजाले काट्नु हुँदैन केक।
त्यो टिस्यु लिएर आइदिएर हाल्ने। ल ल, खुवाउनु खुवाउनु।
ज्वाइँ छोरीलाई।
अँ।
ज्वाइँ छोरीलाई खुवाउने हो र होइन नि?
त्यो हात पनि पुस्न मिल्छ ल।
होला।
पहिला मम्मीलाई खुवाएर मात्रै हो ज्वाइँ छोरीलाई।
ल खुवाइदिए।
मम्मीलाई खुवाउँदैन।
बर्थडे।
लु।
मम्मीलाई
मम्मीलाई खुवाइदेऊ
यति पनि थाहा छैन।
ए खाने न नखानु होला।
खानु पऱ्यो भने।
आधी खानु न।
भयो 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 भयो।
होइन।
लाउनु हुँदैन।
लाउनु पर्छ है मम्मी।
भयो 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 भयो।
यो खानु, यो खानु, खानु।
ल।
गाला
ल तपाईँले नि त।
मैले कहाँ खुवाइदिनु हुँदैन।
खुवाइदिनु क्या, आमा सम्मान मान्छे अरे।
मामाले आमालाई खुवाइदिनु पर्छ बाबु।
खुवाउनु पर्छ हो, खुवाउनु पर्छ।
खुवाउनु पर्छ अरे, भनेको मान्नु पहिला तिमीले खानिदेऊ न।
लाज लाग्यो नि त अलि।
के को लाने?
तिमीले पहिला खानिदिनु पर्छ के।
अब छोरा भने नि तिमी हो, ज्वाइँ भने नि तिमी हो।
हो नि, छोरा भने नि तपाईँ।
ल, ह्याप्पी बर्थडे।
ल सानो ज्वाइँलाई खुवाइदिनु।
अब यता।
कता?
केमा?
सबैले त पर्दैन होला।
अब केक बाँडे नै हुन्छ।
अँ, सबैले उ गरे हुन्छ।
बाँड्दा हुन्छ।
ल्याउ न।
हुन्छ।
के ल्याऊ?
ऊ त्यो
पेपर च्यात न। पेपर ल्याऊ मलाई।
ल भाउजू, तपाईँले काटेर हाल्नु न। हुन्छ, पाइला दिनु।
त्यो चाहिँ लगाइराख्नु।
अँ, जाँदा नि लाएरै जाउँला म। नखसोस् ल, बाइकमा जाँदा लाएरै जाने।
सो यस गाइज, बर्थडे पनि सकिसक्यो अनि खानासाना खाएर नुमाको मम्मी पनि गइसक्नु भइसक्यो। अनि त्यस पछाडि अब म पनि खानासाना खानुपर्ने हुन्छ। सबै कुराहरू रेडी छ यतातिर। दाइलाई खानु मन छैन रे, दाइ अहिले नखाने रे। अनि मगर साथी, माथि भतिज, भाउजू सबैले खाइसक्नु भयो, म मात्रै बाँकी। मैले चाहिँ भर्खरै उता इन्ड्राइभ चढाइदिएर आएको। सो अब आजको दिन यसरी नै बितिहाल्यो गाइज है। हिजो छोरीको, आज सासुआमाको, अब भोलि मेरो पनि बर्थडे छ। सायद अब मेरो चाहिँ के हुन्छ, सेलिब्रेसन हुन्छ कि हुँदैन, अब नेक्स्ट भ्लग आयो भने थाहा भइहाल्छ तपाईँहरूलाई। सो अब आजको दिन यसरी नै बित्यो, अलि रस रसमा चलियो, रस रसमा गाउँ पनि रसमै गयो, गाउँबाट यता पनि रसमै आयो। जे जस्तो भए पनि अब नुमाको मम्मी भनेको मेरो अब हुने होला सासु आमा भनेपछि मैले अब आफ्नो बेस्ट दिएको एउटा सानो एउटा गुड मेमोरी होस् भनेर चाहिँ है, आफ्नो साइडबाट जति सक्यो मैले गरेँ, त्यही नै हो। एकदम खुसी लागिरहेछ। अनि अब आजको भिडियो चाहिँ म यतैतिर इन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर भने सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भ्लगमा, नेक्स्ट भिडियोमा भेट हुन्छ है त। जय नेपाल।